नमस्कार, एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एन्ड प्रोडक्शन।
चियाबारी श्रमिकहरूको बोनसलाई लिएर हिजो दार्जिलिङमा बसेको सभामा बोनसको फैसला नभएपछि आजदेखि सबै कमानहरूमा संयुक्त ट्रेड युनियनहरूले गेट सभा सुरु गरेको छ। यसरी नै खरसाङको रोहिणीमा पनि बोनसलाई लिएर गेट सभा सम्पन्न गरिएको छ। रोहिणी चियाबारीमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको trade union, Hill Terai Dooars Plantation Workers Union र मार्क्सवादी कम्युनिस्ट पार्टीको ट्रेड युनियन दार्जिलिङ जिल्ला चिया बगान मजदुर युनियनले संयुक्त रूपमा गेट मिटिङ आयोजना गरेको छ। यस अवसरमा दार्जिलिङ जिल्ला चिया कमान मजदुर युनियनको पक्षबाट रोहिणी युनिट कमिटिका सभापति अनिमा खवास र सचिन खाती अनि हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको पक्षबाट थेवा बलले वक्तव्य राखेका छन्। वक्ताहरूले चियाबारी श्रमिकहरूको बोनस नमिले आगामी दिनमा बृहत आन्दोलन हुने र यसको निम्ति तयारी हुनुपर्ने सबैलाई आह्वान गरेका छन्। यस अवसरमा बोल्दै मार्क्सवादी कम्युनिस्ट पार्टीका श्रमिक संगठन दार्जिलिङ जिल्ला चियाबारी मजदुर युनियनका नेता सचिन खातीले यसरी बताएका छन्।
भएन कि हाम्रो
हिजोभन्दा अगाडि 2 तारिक पनि एउटा मिटिङ थियो। 2 तारिकको दिन माथि डिटिएमा एउटा मिटिङ हाम्रो पहाडलाई लिएर एउटा मिटिङ सिसिपिएको कलकत्ताको मिटिङ अनलाइन भएको थियो। अनि अनलाइन गरेपछि फेरि त्यो दिन सिसिपिएको मिटिङ 2 तारिक। 2 तारिक मधेसको बोनस ठिक भयो 20%, पहाडको त्यति बेला भएन। त्यति बेला पनि उनीहरूले भन्यो 8.33, यानि कि बोनस चाहिँ तपाईँहरूलाई याद छ होइन, हाम्रो कमाइको 8.33 चाहिँ कम्ती, त्योभन्दा कम्ती कोही पनि आउनु सक्दैन, कुनै पनि कानुनले सब मालिकलाई दिँदैन, 20 भन्दा माथि जानु सक्दैन। 8.33देखि 20%सम्म हामीले बोनस पाउनुपर्छ यो कुरो।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको आगामी 19 सितम्बरमा हुने भनिएको पहिलो बैठकमा पहाडको विभिन्न समस्याहरुमा चर्चा परिचर्चा हुनुपर्ने तृणमूल कांग्रेस जिल्ला युवा महासचिव रमेश कडेरियाले माग गरेका छन्। जसमा मुख्य रूपमा अस्थायी कर्मचारीहरूको स्थायीकरणमाथि बहस हुनुपर्ने सँगै पहाडभरिको विभिन्न क्षेत्रमा रहेको 60,000 भन्दा माथिको रिक्त पदहरूलाई सिस्टम बनाएर रोजगारमाथि बहस गर्नुपर्ने तिनले माग गरेका छन्। अर्कोतिर सभामा 11 जनजाति विषय भारत सरकारले किन ढिलो गरिदिँदैछ यसबारेमा पनि जीटीए मार्फत सरकारसँग कुरा हुनुपर्ने तिनले माग गरेका छन्।
विशेष गरेर जीटीए सभाको पहिलो सभा आगामी 19 तारिकको दिन बसिने विभिन्न सोसियल मिडियाबाट हामीले थाहा पायौँ। र यो जीटीए सभाको पहिलो सभामा नै दार्जिलिङ पहाडको विभिन्न समस्याहरूमाथि एउटा ठुलो चर्चा परिचर्चापछि विभिन्न बिलहरू पास होस् र यो बिलहरू पास भइसकिसकेपछि जीटीएले गर्नुपर्ने धेरै कामहरू छ। सहरदेखि गाउँसम्म पुर्याउनु पर्ने बाटो छ। 45वटा समष्टिमा कुन प्रकारले पहिला कुन कुन बाटोलाई प्राथमिकता दिनुपर्ने र कुन कुन स्कुललाई स्कुल बनाइनुपर्ने, कतिवटा ठाउँमा बिजुलीहरू जडान भएको छैन, कतिवटा ठाउँमा एग्रिकल्चरसँग रिलेटेड।
स्वास्थ्य एवं परिवार कल्याण विभागले एसबीटीसी अनि एसटीएनएम अस्पतालको केन्द्रीय ब्लड ब्याङ्कको सहकार्यमा एमजी मार्गमा मेगा रक्तदान शिविरको आयोजना गरेको छ। कार्यक्रम अखिल भारतीय तेरापन्थ युवा परिषद मारवाडी युवा मञ्च सहर शाखा र मारवाडी युवा मञ्च प्रेरणा शाखा गान्तोकले आयोजना गरेको हो। शिविरमा सिक्किम सरकारको स्वास्थ्य तथा परिवार कल्याण विभागका मन्त्री डाक्टर मणिकुमार शर्मा प्रमुख अतिथिका रूपमा उपस्थित थिए। विश्वकर्मा पूजाको अवसरमा Lava Taxi Driver and Welfare Association अनि डब्लुडब्लुएफले लाभामा सिंगल युज प्लास्टिकमाथि सचेतना कार्यक्रम सम्पन्न गरेको छ। विशेष गरेर आज विश्वकर्मा पूजा अनि रेड पाण्डा दिवस रहेको हुँदा रेड पाण्डा संरक्षणमाथि पनि डब्लुडब्लुएफले लाभामा सचेतना बाँड्दै हस्ताक्षर अभियान लगायत अन्य कार्यक्रम गरेको हो। ड्राइभर एसोसिएसनलाई डब्लुडब्लुएफ को तर्फबाट 100वटा स्टिल प्लेट, चम्ची अनि गिलास प्रदान।
गरियो। यसका साथै सम्पूर्ण वाहनहरूमा रेड पान्डा डे पालन गर्दै सचेतनाको स्टिकरहरू पनि टालियो। दोस्रो चरणको कार्यक्रममा गुम्बाका लामाहरू, क्षेत्रका स्कुलहरू अनि रेड पान्डा अभिभावक समूहलाई लिएर रेड पान्डाको सुरक्षा र सम्वर्धनमाथि सचेतना कार्यक्रम सम्पन्न भयो।
मेरो नाम दिपेन्द्र सुनार, म WWF इन्डियामा काम गर्छु है, दार्जिलिङ अफिसमा काम गर्छु। अनि मेरो सबै टिमहरू पनि यता आइसकेको छ है। आज के हो भने आज विश्वकर्मा पूजाको दिनमा हामी यहाँ आइरहेको छौँ। आज खुसीको कुरा के छ भन्दाखेरि आज रेड पान्डा डे पनि हो। WWFले रेड पान्डा डे हाम्रो यो लाभामा मनाइरहेको छ है। यो विशेष गरी यो WWF India र SBIF foundation को फन्डिङ को अन्तर्गत यो हामी गरिरहेको छौँ। यसमा विशेष हामी आएको कारण चाहिँ किनभने यो नियोरा भ्याली नेसनल पार्कको छेउमा छ लाभा है। अन्त यहाँको एउटा one of the important animal चाहिँ रेड पान्डा हो। अन्त यसको एकदमै तपाईँको यो पपुलेसन एकदमै कम्ती भएको कारणले गर्दाखेरि चाहिँ हामी यसलाई संरक्षण गर्नुको लागि एकदम इम्पोर्टेन्ट हुन्छ है। त्यही भनेर नै हामी यहाँ लाभामा आइरहेको छौँ। अन्त योपालिको एउटा
सिक्किम ट्रक ड्राइभर एसोसिएसन दक्षिण सिक्किम नाम्ची डिभिजनले विश्वकर्मा पूजा भव्य रूपमा पालन गर्यो। यस पूजाको कार्यक्रममा एसकेएम पार्टीको दक्षिण जिल्ला नारी शक्ति संयोजक बबिता लिम्बू मुख्य अतिथि रहेकी थिइन्। त्यसरी नै सिक्किमको main line taxi driver association र नाम्ची लोकल ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनले पनि विश्वकर्मा पूजा प्रत्येक वर्ष झैँ भव्य रूपमा पालन गर्यो। डियर लटरीको प्रायोजनमा एसके अडियो भिजनले एसके लाइभ न्युजको साथमा reality show Himalayan Idol season 2 Nepali गायन प्रतिभाको खोज गर्न लागिरहेको छ। सांगीतिक क्षेत्रमा अघि बढ्न चाहने सम्पूर्ण नेपाली गायन प्रतिभाहरूको निम्ति चाँडै नै यस रियालिटी सो आयोजना हुन लागिरहेको जानकारी गराइएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
पन्जाब सरकार डियर 200 मन्थली लटरी।
पहिलो पुरस्कार 1 करोड 20 लाख रुपियाँ।
टिकटको दाम मात्र 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
सिलगढी स्थित स्वस्तिक टावर सालुगढा लिएर आएको छ 2 BHK flat मात्र 22,61,000मा। अहिले नभए कहिले। स्वस्तिक टावर, अतिरिक्त सुविधाहरू children's play area, rooftop garden, gazebo seating, yoga area, open gym, car parking, CCTV and generator. Siliguri स्थित स्वस्तिक टावर सालुगढा। बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351। के तपाईँ कान कम्ती सुन्नुहुन्छ? सुर्ता नगर्नुहोस्। North Bengal Hearing Aid Clinic, सिलगढीको सबैभन्दा advance hearing aid clinic, opposite Bidhan Market, auto stand, Siliguri. यहाँ सबै प्रकारको कानको मसिन जस्तै BTE, RIC अनि इन्भिजिबल हियरिङ एड पाइन्छ। EMI facility साथै 15 दिनको निम्ति फ्री ट्रायल पनि उपलब्ध छ। सर्भिसको निम्ति सम्पर्क गर्नुहोस् North Bengal Hearing Aid Centre, Sopon Arcade Building, first floor, opposite Bidhan Market, auto stand, Siliguri. Phone number 8509454426.
जरूरत हो WPVC दरवाजा या चौखट या फिर PVC plywood जो बढ़ाएगी आपके घर के मॉड्यूलर किचन की शान, साथ ही वाटरप्रूफ प्लाईवुड लगाइए, चलेगा सालों साल, बेफिक्र हो जाइए। मार्केट प्राइस से सस्ते का वादा, क्योंकि होलसेल है हम, तो बताइए क्या है आपका इरादा। Wood Stock, Ramsa Rentals, 3rd Mile, Sevoke Road, opposite Cinderella Hotel, Siliguri. Contact 9735198663.
अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हैवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हैवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, LED lighting, kitchen और home accessories, modular switch, air cooler, air purifier और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम हैवेल्स। विजिट करें Mahabir Electricals, Annex Havells Galaxy Gem House, beside Uttarbanga Marwari Bhavan, 2nd Mile, Siliguri.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabels, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं।
ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत हैं। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर, 8760 830 848 58।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 94340 40400.
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सोमानी डिजीविजन एंड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri, 9434023813. Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड।
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
हमारा शोरूम 7 कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASG eye hospital के पास में है। At 7 Concepts we have these doors. These are made on flush door. Any color, any design is available. इसके ऊपर CNC cutting करने के बाद में ये प्लास्टिक का सनमाइका लगाया जाता है। ये प्लास्टिक का सनमाइका है जिसके कारण ये वाटरप्रूफ हो जाता है। और ये दरवाजे बालकनी, किचन, बाथरूम साइज के लिए करीबन 2200 से 2500 रुपया पड़ता है। And for your main doors, hotel room doors, it cost around 2800 to 3000 rupees. These all doors carry a warranty of 5 years. इसमें हम लोग ग्लास डोर भी बनाते हैं।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। देशका प्रधानमन्त्री नरेन्द्र मोदीलाई आज जन्मदिनको अवसरमा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले फेसबुकमा एउटा स्टेटस लेखेर शुभकामना दिएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीलाई तिनको जन्मदिनको अवसरमा न्यानो अभिवादन र शुभकामना व्यक्त गर्दछु भन्दै तिनले उहाँलाई हाम्रो महान राष्ट्रको लागि समर्पित सेवाको धेरै वर्षको लागि शक्ति प्रदान होस् भन्ने प्रार्थना गर्दछु भनी उल्लेख गरेका छन्। सुकेपोखरी तथा पोखरेबुङ नागरी क्षेत्रको विभिन्न स्थानमा आज विश्वकर्मा पूजा पालन गरियो। यसै क्रममा चिया कारखाना, सेलुन, ग्रिल दोकान, ग्यारेज तथा सवारी साधनमा शिल्प एवं कलाका अधिष्ठाता देव शिल्पी भगवान विश्वकर्माको पूजा अर्चना खुबै श्रद्धा भक्तिका साथ पालन गरियो। All India Nepali Scheduled Caste Association Pokhrebung चामोङको तत्वावधानमा अर्किड भ्याली एकाडेमी स्कुल परिसरमा पूजा सम्पन्न गरियो भने मगरजोङ माथिल्लो विभागका निजी तथा ट्याक्सी चालकहरूको सक्रियतामा चिया कारखाना परिसरमा अनि नागरिक फार्मका वाहन मालिक र चालकहरूको सक्रियतामा पुरानो ग्यारेज परिसरमा उक्त पूजा सम्पन्न भयो।
गर्न गइरहेछौँ। यो हामीले लगातार 5-6 वर्षदेखि यसरी हामी सबै मिलेर सम्पूर्ण नागरिकको र आजको यो हाम्रो विश्वकर्मा पूजा नागरिक फार्म टीका सम्पूर्ण हाम्रा ट्याक्सी गाडी, प्राइभेट गाडी सबै सबै मिलेर हामीले गत 5-6 वर्षदेखि हामीले यो पूजा यहाँ यसरी गर्दै आइरहेका छौँ। यो हाम्रो पूजा गर्नुको मुख्य उद्देश्य चाहिँ हामी सम्पूर्ण ट्याक्सी गाडी, प्राइभेट गाडी जति पनि छन् सबैको सुरक्षा हेतु भनौँ, जति पनि हाम्रा भाइहरू ट्याक्सी गाडीहरू लिएर हिँड्छन्, प्राइभेट गाडीहरू लिएर हिँड्छन्, अनि जति पनि गाडीमा।
प्रधानमन्त्री नरेन्द्र मोदीको 72औं जन्मदिनको उपलक्ष्यमा भारतीय जनता पार्टी युवा मोर्चाले खरसाङ महकुमा अस्पतालमा रक्तदान शिविरको आयोजना गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले देशको लागि गरिरहेको महत्त्वपूर्ण कार्यहरूलाई हेरेर युवा मोर्चाले पनि आवश्यकता परेकाहरूलाई रगत उपलब्ध होस् भनेर रक्तदान शिविरको आयोजना गरिएको बताइएको छ। यस अवसरमा भारतीय जनता पार्टीको युवा मोर्चाको दार्जिलिङ जिल्ला सभापति निरज राई, जिल्ला महासचिव विनय प्रसाद, जिल्ला कार्यालय सचिव कृष्ण बराइली, खरसाङका युवा सभापति निरपराज रणपहेली र मिडिया सेल प्रमुख चन्दन प्रसाद उपस्थित रहेका थिए भने जम्मा 22 जनाले आफ्नो रक्तदान गरेका छन्। यस रक्तदान शिविर विषयमा बोल्दै भारतीय जनता पार्टीको युवा सभापति निरज राईले थप बताएका छन्।
भारतीय जनता युवा मोर्चा दार्जिलिङ जिल्ला समिति, म निरज बन्दवा, यता हाम्रो जेनरल सेक्रेटरी विनय सती र यता हाम्रो मण्डल प्रेसिडेन्ट निरु भाइ। र आज हामी हाम्रा नरेन्द्र मोदीजीको 72वां जन्म दिवसको उपलक्ष्यमा हामीले आज खरसाङमा रक्तदान शिविर गरेको छौँ। हामीले ब्लड डोनेसन क्याम्प हामीले राखेको थियौँ र हामीलाई जुन चाहिँ हाम्रो माननीय मोदीजी छ है, उहाँको क्रियाकलापमा जति पनि उहाँकोले अहिलेसम्म गर्नुभएको छ, गरिब जनताको लागि सेवा गर्नुभएको छ र उहाँको जन्मदिवसमा हामीले पनि बिमारीहरूलाई, गरिब दुखीहरूलाई, हस्पिटलमा जतिजना छ उहाँलाई ब्लडको लागि हामीले केही सहयोग हुन्छ भनेर हामीले ब्लड डोनेसन क्याम्प आज मनाइरहेको छौँ। र आज मात्रै होइन, हामी फ्युचरमा पनि उहाँको जन्मदिवस हामी पालन गर्नेछौँ र यसरी नै युवावर्गले है बीजेपी पार्टीद्वारा हामी।
दार्जिलिङ ट्रक चालक संगठनले पनि विश्वकर्मा पूजा दार्जिलिङ ट्रक ड्राइभर स्ट्यान्ड दार्जिलिङ मोडमा भव्य रूपमा पालन गरेको छ। आजको विश्वकर्मा पूजा आयोजना सम्बन्धी संगठनका सचिव चन्दन छेत्रीले पत्रकारहरूलाई सम्बोधन गर्दै विस्तृत जानकारी दिएका छन्। दार्जिलिङको सामाजिक संस्था दार्जिलिङ सेवा संस्थाले सुकुना नजिकैको चियाबारीका आवश्यक मानिसहरूलाई लत्ता कपडासँगै खाद्यान्न सामग्री वितरण गरेको छ। संस्थाको सालबारी ब्रान्चद्वारा आयोजना गरेको कार्यक्रममा संस्थानकी प्रमुख शशि योन्जन प्रमुख रूपमा उपस्थित थिइन् भने तिनकै हातबाट आवश्यक मानिसहरूलाई सामग्रीहरू वितरण गरियो। हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार। धन्यवाद।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू तीन बंबू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।